कृष्णराम थापा, थापा नर्सरी।
हुन्छ, हजुरको यो नर्सरीको विशेषताहरू के के हामीलाई थोरै भन्नु, सुविधाहरू के के छ यसमा?
सुविधा भने त त्यस्तो हाम्रो उसमा त होइन, तर म कहाँ भेराइटिजहरू प्लान्टहरू, फ्रुटको आइटम, फुलको आइटम, प्लान्टको आइटम, ट्रीको आइटम, अनि त्यसपछि पटहरू त्यस्तो चाहिँ सबै मैले ग्राहकहरूलाई चाहिँ नफर्किने हिसाबले प्लान्ट चाहिँ, अनि त्यसपछि हर्ब सर्ब सबै खालको प्लान्टहरू राखेको छु।
हुन्छ, आज यो मेलाको दोस्रो दिन हो होइन?
हजुर, तेस्रो दिन।
अनि तेस्रो दिन हो, अनि तपाईँले कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
हजुर, अनि राम्रै छ चाहिँ ग्राहकहरूको पनि उल्लेखनीय चाहिँ आउने जाने क्रम बढ्दो छ। हिजो पनि राम्रै चाहिँ ऊ भएको छ। आज पनि चाहिँ व्यवसायहरू खुब सन्तुष्टि भएको मैले पाएको छु।
हुन्छ, अब कस्तो खालको प्रतिक्रिया तपाईँले पाइराख्नु भएको छ त्यसो भए?
होइन, यो यसमा हामीलाई अलि ऊर्जा थप्ने काम भएको छ सबैबाट चाहिँ ग्राहकहरूले रुचि राख्नु भएको छ प्लान्टहरूमा, त्यो हिसाबले गर्दाखेरि राम्रै छ।
अनि कति कति हाराहारीमा चाहिँ भिजिटरहरूले भिजिट गर्नुभयो होला अथवा व्यापार
लगभग 1 लाख अनुमान गरेको छु मैले।
तपाईँकोमा मात्रै 1 लाख?
हजुर हजुर।
अनि अब यो मेलाले चाहिँ तपाईँको नर्सरीलाई चाहिँ कसरी थप पोजिटिभ गरायो जस्तो लाग्छ?
मलाई यो पेसामा अलि निरन्तर लाग्ने र यसमा अलिकति अरू प्लान्टहरू अरू चाहिँ अझ चाहिँ मलाई अलि जागरुक बनाएको छ।
हुन्छ, अब हामी प्रायः फुलहरू त रोप्छौँ तर त्यसलाई लाग्ने रोगहरूको बारेमा हामीलाई खासै ज्ञान हुँदैन होइन? उहाँहरूको लागि चाहिँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
होइन, उहाँहरूले अब उहाँहरूले कोअर्डिनेट गर्न पऱ्यो। हामी सल्लाह सुझावहरू हामीसँग भयो भने हामीले जानेको ज्ञानहरू उहाँहरूले सिकाउने, आदान प्रदान गर्ने त्यो हामी गर्छौँ।
हुन्छ, धन्यवाद।
हस् हस्, धन्यवाद।
मैले भन्दा पनि मेरो मम्मीले यो त 30 वर्षभन्दा अब भइसक्यो मेरो मम्मीले सुरु गर्नुभएको। र सुरुवाती चाहिँ मेरो काकाबाट सुरु भएको हो यो, र त्यसपछि मम्मीले पनि आफ्नै एउटा खोल्नुभयो, ह्यान्डओभर काकाले पनि खोल्नु भएको छ र मम्मीले पनि गरेर यो त लगभग एराउन्ड 30 वर्ष भइसक्यो।
हजुरहरूकोमा चाहिँ कस्तो प्रकारको फुलहरू पाइन्छ?
मेरो नर्सरीमा चाहिँ अहिलेसम्मलाई चाहिँ हजुरको नेपालमा हुने प्रजातिको सम्पूर्ण बोट बिरुवा लगभग हजुरको 90% जति चाहिँ मेरोमा पाइन्छ।
कति प्रजातिको चाहिँ छ ठ्याक्कै भन्नुपर्दा?
अब ठ्याक्कै भन्नुपर्दा त मोर देन 2000।
More than 2000।
हजुर, एभ्री अब हजुरको रुखदेखि लिएर हजुरको फुलदेखि लिएर एभ्रिथिङ गऱ्यो भने त मोर देन 2000 फ्रुट्सहरू पनि।
तपाईँहरूले फुल चाहिँ नेपालमै गर्नुहुन्छ वा बाहिरबाट बिरुवा किनेर ल्याउनुहुन्छ?
अब पहिला पहिला चाहिँ आजभन्दा 5-6 वर्ष अगाडि चाहिँ हामीले प्रायः नेपालमै हुन्थ्यो र कस्तो हुन्छ भने हजुरको यो सिजनल फ्लावर्सहरूको अरू कुनै पनि एउटा अर्नामेन्ट फ्लावरको हामी सिड पनि गर्न सकिन्छौँ। र अहिले चाहिँ के पनि आयो भने हजुरको रुटेड फ्लावर जुन एउटा सानो हुन्छ तर रुट आइसकेको हुन्छ, त्यो पनि हामी अहिले ल्याएर गर्ने गरेको छौँ भने र पटेडहरू पनि अहिले त आउन थालिसक्यो।
अब यति लामो समयसम्म तपाईँहरू यो फुल व्यवसाय गरिराख्नु भएको छ होइन, तपाईँले बजार चाहिँ कस्तो पाउनुहुन्छ?
बजार एकदमै राम्रो छ, जति पनि डिमान्ड छ नि हजुरको त्यो हामीले फुलफिल गर्न सकेको छैन। बजार एकदम ह्युज भएर गइसक्यो तर हाम्रो जुन एउटा सप्लाई चेन छ नि हामीले एउटा फुलफिल गर्न सकेको छैन। एकदमै राम्रो भइरहेको छ, भिजिटरहरू पनि फ्लो पनि पहिलाको भन्दा अलिकति बढेकै देखिरहेको छु। अब आज लास्ट दिन भएर पनि होला सायद, तर हिजो स्याटरडे चाहिँ एकदमै फ्लो राम्रो थियो, फुटफल हाम्रो भिजिटरको एकदम राम्रो थियो। तर पनि अब यहाँ म्यानेजमेन्ट टिमले अलिकति त्रुटि भएकोले हामीले अहिले पार्किङको व्यवस्था नभएकोले भिजिटरहरूको कम्प्लेन चाहिँ पार्किङ नै छैन, हामीले कसरी सामान लिएर जाने, यो सानो कुरा होइन कि खल्तीमा हालेर लिएर जाउँ भन्ने एउटा कम्प्लेन चाहिँ भिजिटरहरूको डेफिनेटली नै छ।
हुन्छ, तपाईँ योभन्दा अघिल्लो वर्ष पनि हजुरहरूले राख्नु भएको थियो यसमा?
ए थियो, म प्रत्येक वर्ष हुन्छु।
यो पछिल्लो वर्षहरूभन्दा चाहिँ यो वर्षमा तपाईँले भिजिटरहरूको फ्लो कस्तो पाउनुभयो?
मैले स्याटरडे फर्स्ट डे चाहिँ अलिकति कमै देखेँ मेरो अनुभवमा, तर स्याटरडे चाहिँ म्याक्सिमम् थियो। अब पहिलोको वर्षभन्दा एकदमै धेरै नै भनौँ फुटफलहरू जति पनि थियो एकदम म्याक्सिममै थियो। र आजको अब अहिले भर्खर कति 2 बज्न लागेको छ र सायद यो पनि अब पहिलाको वर्षभन्दा राम्रै देखिरहेको छु। र अब अझ अन्तिममा भनौँ 3-4 बजे त झन् फ्लो हुन्छ होला।
अब यो मेलाले चाहिँ तपाईँको नर्सरीलाई कसरी फाइदा पुर्याइरहेको छ?
डेफिनेटली एउटा प्रमोसनमा र एउटा त आर्थिक व्यापार त भइरहेछ, बजारीकरण पनि भइरहेको छ भने आर्थिकमा पनि राम्रै नै भइरहेछ, सेल्स पनि राम्रो छ, मेरो प्रडक्टहरू पनि अहिले राम्रै नै छ, व्यापार पनि राम्रो भएछ। यो सबै अब हजुरको भनौँ क्रेज छ हामीमा, हाम्रो कस्टमरहरूमा राम्रो प्रडक्ट लिएर जाने, राम्रो उ गर्ने भनेकोले र प्रमोसन त डेफिनेटली एउटा राम्रो भइरहेको छ होइन, एउटा प्लेटफर्म मिलेको छ, सबै एक ठाउँमा हामी सब धेरै नर्सरी आएर एउटा प्रमोसन प्लस सेल्स गरिरहेको छौँ। अघि पनि मैले एउटा भने कि 5-6 वर्ष अगाडि चाहिँ त्यसले एकदमै असर पारेको थियो, किनकि मान्छेहरूमा यसको बारेको नलेज पनि अलिक कमै थियो। प्लास्टिकको फुल लगाएर राख्यो भने के हुन्छ के हुँदैन भन्ने चाहिँ एउटा त्यो त आर्टिफिसियल हो, पुरै त्यो आर्टिफिसियल नै हुन्छ, प्लास्टिकले बनेको हुन्छ। र त्यसको फिडब्याक उहाँहरूले अब अहिले त खासै त्यो प्लास्टिक फुल त नराम्रो रहेछ, हामीले त जुन हाम्रो ओरिजिनालिटी हो त्यो नै लगाएर राख्न पाएदेखि हुन्छ भनेर अहिले त्यसले खासै डिफ्रेन्ट पारेको त छैन।
अहिले त मान्छेको कन्सियसनेस जाग्यो नि त हजुरको, उहाँलाई थाहा भयो नि त आर्टिफिसियल भन्दा हजुरको ओरिजिनल नै राम्रो भनेर भएछ र फरक चाहिँ त्यति पारेको छैन। पहिला चाहिँ आजभन्दा 3, 5, 7 वर्ष चाहिँ त्यसको अलिकति फरक थियो।
मेरो नाम रुबी कार्की।
अच्छा, कति वर्षदेखि चाहिँ तपाईँ यो नर्सरीमा हुनुहुन्छ?
हामीले 27 वर्ष भयो।
27 वर्षदेखि। अनि हजुरहरूकोमा कस्तो कस्तो खालको फुलहरू
हाम्रो त छ थुप्रै जातिहरू,
कतिवटा जातिको छ?
जम्मा होला नि 1000 2000 जाति हुन्छ अहिले त फुलहरू त।
अनि अब यो मेलामा चाहिँ तपाईँले प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ यो भिजिटरहरू?
हामी ठिकै, हाम्रो त सिजनल मात्रै ल्याएको, अरू केही ल्याएन होइन, ठिकै भइरहेछ व्यापार अहिले।
अनि यो कतिको व्यापार भएको छ? कतिजनाले कतिको हाराहारीमा चाहिँ आउनुभयो, कति व्यापार
मान्छेहरू त थुप्रो आउनुभयो, तर फोटो खिच्ने धेरै। हाम्रो चाहिँ हाम्रो सजाएको भयो नि त, सजाउनेमा त फोटो खिच्ने मात्रै धेरै हुन्छ। हाम्रो सिजनल मात्रै ल्याएको, अरू भेराइटी पनि ल्याएको छैन केही पनि। अन्त व्यापार चाहिँ ठिकै ठिकै छ।
अनि अब यो मेलाले चाहिँ तपाईँको नर्सरीले चाहिँ कसरी अलिकति फाइदा बनाइरहेको छ?
हामीलाई चाहिँ फाइदा भने एडभर्टाइज हुन्छ, कहाँ कहाँको मान्छेहरू आउनुहुन्छ, नर्सरी कहाँ छ सोध्नुहुन्छ होइन, अनि यहाँ यहाँ भन्यो आउनुहुन्छ टाढा टाढादेखि पनि।
एडभर्टाइजले मात्रै?
एडभर्टाइजको लागि हो हाम्रो चाहिँ धेरै जस्तो।
ए, अनि अब यदि तपाईँ लामो समयदेखि चाहिँ फुल व्यवसायमा हुनुहुन्छ होइन, अहिले त मान्छेहरू अलिक व्यस्त भएको कारणले गर्दा त फुल लगेर लगाउँछन् मात्रै, खासै यसलाई कसरी हेरचाह गर्ने भन्ने कुरा हुँदैन होइन?
कसरी हेरचाह गर्ने, हाम्रो मान्छेहरू जान्छन्, कसरी गर्ने भनेर मान्छेहरूले भन्नुहुन्छ, अनि हामीले मान्छे पठाइदिन्छौँ, घर घरमा गार्डनमा काम गरिदिनुहुन्छ, त्यस्तो भइरहेछ अहिले।
हजुर हजुर। अनि यो फुललाई राम्रोले हेरचाह गर्नलाई चाहिँ एक दुईवटा टिप्सहरू तपाईँ के दिन चाहनुहुन्छ?
टिप्सहरू हामीले जानेको जति सबै बताइदिन्छौँ। अब अनि यसलाई मल राख्ने कसरी होइन, कसरी त्यसलाई उत्पादन गर्ने सबै हामीले भनिदिन्छौँ नि त।
एक दुईवटा हाम्रो दर्शकलाई दिनुहोस् त।
मल, किरा लाग्दा औषधि हाल्ने सबै हामीले भनिदिन्छौँ।
अनि यो फुललाई विशेष गरी लाग्ने रोग चाहिँ कुन हो?
रोग त हुन्छ नि, अनेक झुसले किराहरू लाग्छ, अनेक थरीको खुम्ले किरा लाग्छ, अब त्यसको औषधि पनि भइहाल्छ बजारमा, त्यही त हो नि, छुट्टा छुट्टै हुन्छ औषधि।
यसको छुट्टा छुट्टै औषधिहरू होइन? हुन्छ, के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई यो तपाईँको नर्सरीको बारेमा?
अब दर्शकहरूलाई के भन्न चाहनु, अब आउनुभयो, मेला हेरिदिनु भयो होइन, एडभर्टाइज भएकोमा राम्रो, अब त्यही त भन्नु, के भन्नु। हस्।
राधिका शिवाकोटी।
हजुरको
मन्जु बस्नेत।
र तपाईँलाई चाहिँ यो यहाँ आएर चाहिँ कस्तो महसुस भयो?
रमाइलो, एकदम रमाइलो छ।
हजुर,
फुलहरू धेरै देख्न पाइयो, तर पोहोर यहाँभन्दा अगाडिकोमा चाहिँ एकदम धेरै थियो, त्यसको अनुपातमा अहिले चाहिँ थोर रहेछ।
धेरै थियो। तपाईँले बाहिर नर्सरी भिजिट गर्दा र यहाँभित्र चाहिँ के फरक पाउनुभयो?
नर्सरीमा यहाँ जति पर्याप्त अलि नहुने, यहाँ चाहिँ अलि धेरै धेरै पाएँ।
अनि अब यस्तो पुष्प यो मेलाहरू चाहिँ आयोजना हुनुपर्छ जस्तो लाग्छ कि हजुरलाई
पर्छ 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 त्यो
एकदमै हुनुपर्छ यो त,
पर्छ जस्तो लाग्छ?
त।
हुन्छ, हजुरलाई चाहिँ बाहिर र यहाँभित्र के फरक लाग्यो अलिकति?
हेर्न मात्र। अलिकति बाहिर भन्नाले नर्सरीमा भन्दा यहाँ भेराइटी चाहिँ बढी पाइन्छ। रोजी रोजी आफूलाई मन लागेको यो फुल पाउनु खोज्दा खोज्दा बल्ल बल्ल पायौँ हामीले। पहिलेदेखि नै अघिदेखि आएर यो हेरेको एक ठाउँमा। अब नर्सरीमा जाँदा त सीमित फुल हुन्छ होइन, पाइन्न आफूले चाहे जति। यहाँ राम्रो छ, यो चाहिँ हुनुपर्छ, सधैँ हुनुपर्छ।
हुन्छ, अनि यहाँको व्यवस्थापन चाहिँ तपाईँलाई कस्तो लाग्यो?
खै व्यवस्थापन त त्यही टिकट काटेर आइयो, ठिकै छ।
हजुर, अनि मलाई अलिकति घुम्नलाई आफूलाई समस्या भएको अवस्था छ?
होइन होइन, छैन छैन, त्यस्तो छैन, एकदम ठिक छ, ठिक छ, राम्रो छ।
केही पनि छैन? सबै चिज राम्रो लाग्यो?
रमाइलो छ, फोटो खिच्यो बस्यो, रमाइलो छ।
हुन्छ हुन्छ, धन्यवाद।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।